नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। नेकपा एमाले निर्वाचनको समग्र परिचालन र संयोजनको जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। सिंहदरबारस्थित एमाले संसदीय दलको कार्यालयमा आज बसेको स्थायी समिति बैठकले अध्यक्ष ओलीकै नेतृत्वमा पार्टी निर्वाचनमा होमिने निर्णय गरेको हो। विभिन्न जिल्लाबाट सिफारिस भएका उम्मेदवारीबारे छानबिन गरेर प्रक्रिया अघि बढाउने, चुनावी घोषणा पत्र निर्माण र अन्य दलसँग सीट बाँडफाँड बारेको छलफललाई छिट्टै निष्कर्षमा पुर्याउने निर्णय बैठकले गरेको उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। समानुपातिक तर्फको उम्मेद्वारको अन्तिम टुङ्गो आगामी बिहिबार र शुक्रबार बस्ने स्थायी समिति बैठकले लगाउने नेता रावलले जानकारी दिनुभयो। एमाले स्थायी समिति बैठकले स्वदेश र प्रवासमा रहेका सम्पूर्ण कार्यकर्ताहरूलाई निर्वाचन अभियानमा सक्रियताका साथ लाग्न पनि आग्रह गरेको छ। आठौं अन्तर्राष्ट्रिय एसिया प्यासिफिक शैक्षिक क्षेत्रीय शैक्षिक सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। शैक्षिक क्षेत्रमा दीर्घकालीन विकासका लागि गुणस्तरीय शिक्षाको अवधारणालाई स्थापित गर्ने उद्देश्यले आयोजित सम्मेलनमा 35 राष्ट्रका 72 शैक्षिक संघ संगठनका 400 प्रतिनिधि सहभागी छन्। सम्मेलनले शिक्षामा अधिकार, व्याप्त निजीकरण, सार्वजनिक शिक्षा सुदृढीकरण एवं सीमान्तकृत समुदायको शिक्षा अधिकारको सुनिश्चितता, सन् 2030 सम्ममा सबैका लागि शिक्षा, गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शिक्षक, शिक्षक युनियनको प्रवर्धन, शिक्षामा कम्तीमा पनि 6% बजेट छुट्याउन 35वटै राष्ट्रका सरकारलाई ध्यान आकर्षण गराउने लगायतका विभिन्न विषयमा वृहत छलफल गरी अन्तर्राष्ट्रिय स्तरको नीति तथा कार्यक्रम तय गर्ने बताइएको छ। सम्मेलनको उद्घाटन गर्दै शिक्षा मन्त्री गोपालमान श्रेष्ठले दीर्घकालीन विकासका लागि गुणस्तरीय शिक्षाको अपरिहार्य रहेको बताउनुभयो। व्यवस्थापिका संसदले राष्ट्रिय सभाका पूर्व सांसद एवं वरिष्ठ साहित्यकार जगदीश शमशेर जबराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक शोक प्रस्ताव पारित गर्दै आजै बस्ने गरी स्थगित भएको हो। नेपाली कंग्रेसका तर्फबाट 2050 सालमा राष्ट्रिय सभा सदस्य हुनुभएका जबराको भारतको चण्डीगढमा उपचारका क्रममा 88 वर्षको उमेरमा हिजो निधन भएको हो। लोकतान्त्रिक आन्दोलनमा समेत सक्रिय रहेका साहित्यकार जबरा मदन पुरस्कारबाट समेत सम्मानित हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। अनसन र डाक्टर गोविन्द केसीको मागप्रति सरकार गम्भीर देखिएको छैन। 6 दिनदेखि आमरण अनसन र डाक्टर केसीको मागको सुनवाईका निम्ति सरकारले कुनै पहल नगरेको भन्दै डाक्टर केसी पक्ष रुष्ट बनेको छ। 13औं पटक गत बिहिबार अनसन सुरु गर्नुभएका डाक्टर केसीको स्वास्थ्य अवस्था भने झनै बिग्रदै गएको छ। छाती दुख्ने, रिङ्गटा लाग्ने, मांसपेशी बाउडिने समस्या देखिएका डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक सिंहले बताउनुभयो। आफूहरूसँग सांसदहरूले अनौपचारिक रूपमा वार्ता गरे पनि औपचारिक कुराकानी नभएको सिंहको भनाइ छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै निरन्तर संघर्ष गर्दै आउनुभएका डाक्टर केसीसँग सरकारले लिखित प्रतिबद्धता जनाए पनि माग पूरा हुन सकेको छैन। झापाको मेचीनगर नगरपालिका 6 मा लागु औषध ब्राउन सुगर सहित दुईजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलामको गोदक 1 का 22 वर्षीय पासाङ लामा र 22 वर्षकै सुरज खनाल रहेका छन्। भारतीय बजारबाट रिक्सामा आइरहेका उनीहरूलाई जाँच गर्ने क्रममा 6 ग्राम ब्राउन सुगर फेला परेको प्रहरीले जनाएको छ। हौस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।